व्यक्तिहरूको रकमको सुरक्षा गर्ने, हिनामिना भएको रकम फिर्ता गर्ने र हिनामिना ठगीमा संलग्नहरूलाई कारवाही गर्ने माग गरेका छौँ। अर्को कुरो, यो सहकारीको बचत रकम दुरुपयोग, हिनामिना, अवचलन भएको विषयमा नेपाल सरकारका उप प्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न भएको कुरा देखा परेको छ। त्यसो भएको हुनाले हामीले निरन्तर यसका बारेमा संसदीय समिति गठन गरेर छानबिन गर्ने कुरा माग गर्दै आएका थियौँ। तर सरकारले अत्यन्त ज्यादा गैर जिम्मेवारीपूर्ण काम गरेको छ। नेपाली काङ्ग्रेस लगायत सङ्घीय संसदमा रहेका सबै विपक्षी दलहरूले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक लिएको छैन। सरकार सहकारी पीडितका पीडाहरूप्रति गम्भीर संवेदनशील हुन सकेको छैन। यत्रो ठुलो अपराधजन्य काम, अरबौँ रुपियाँ हिनामिना, अपचलन, दुरुपयोग र ठगी हुँदाखेरि पनि सरकार चुप्प लागेर बसेको अवस्थामा हामीले यो विषयको घोर भर्त्सना र निन्दा गरेका छौँ सरकारको व्यवहारको, र सरकारलाई तत्काल छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नका लागि हामीले संसदमा गठन गर्न माग गरेका छौँ। तेस्रो विषय, हामीले जुन माग गरेका छौँ, नेपाली काङ्ग्रेससहित सबै विपक्षी दलको माग हो। त्यो मागका प्रति सरकार जसरी गैर जिम्मेवार भएको छ, सरकारले यदि हाम्रो कुरा सुनेन भने सङ्घीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ। संसदका बैठकहरू लगायत यसबाट उत्पन्न हुने परिणामको जवाबदेही सरकार हुनुपर्नेछ भन्ने पनि आज हामीले निर्णय गरेका छौँ। र जहाँसम्म आजको सन्दर्भ छ, तपाईँहरूको चाहिँ त चासोको विषय पनि बनेको छ। यसमा हामीले नेपालको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पद्धति, जसलाई नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा संविधान बनाएको, आफ्नै नेतृत्वमा यो व्यवस्था स्थापना गरेको, यसमा राष्ट्र प्रमुख राष्ट्रपतिको विशेष संवैधानिक महत्त्व, गरिमा, मर्यादा र चाहिँ त यो व्यवस्था र संविधानका व्यवस्थाहरूलाई हेरेर हामीले आजको जुन सङ्घीय संसदको संयुक्त बैठक छ, त्यो संयुक्त बैठक हो। संयुक्त बैठक र निरन्तर चल्ने हाउसका अलग अलग बैठकहरू फरक पनि हुन्छन्। त्यसो भएको हुनाले हामी सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गर्नुहुने सङ्घीय संसदको संयुक्त बैठकमा हामी भाग लिन्छौँ, हामी राष्ट्रपतिजीको सम्बोधनलाई सुन्छौँ, त्यसमा कुनै अवरोध हुँदैन।
भनेको 6 बजे।
तर त्यो पछि बाहेकका कुनै पनि सरकारी काम कारवाही, कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहँदैनौँ, गर्दैनौँ। र यसबाट जुन चाहिँ त परिणाम उत्पन्न हुन्छ, त्यसको सरकारले जवाब दिनुपर्छ, त्यसको जवाबदेहिता सरकारले लिनुपर्छ। यो पनि आज हामीले निर्णय गरेका छौँ सङ्घीय हाम्रो संसदीय दलबाट। र अर्को आज हाम्रो संसदीय दलमा गिरिबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ। यी लगायतका विषयहरूमा हामी फेरि छलफल गर्छौँ।